सामाजिक दूरी कायम गरौं। लकडाउनको बेलामा अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौं। खाद्यान्न जस्ता अति आवश्यक सामग्री किन्न जाँदा भिड नगरौं। मानिस मानिस बीच कम्तीमा 1 मिटरको दूरी कायम गरी किनमेल गरौं। तपाईँको गाउँटोलमा कोही व्यक्ति भर्खरै विदेशबाट आएको छ वा रुगाखोकी ज्वरो जस्ता समस्या कसैलाई देखिएको छ भने ती व्यक्तिलाई अन्य व्यक्तिको सम्पर्कबाट टाढै राखौं, अर्थात् छुट्टै कोठा वा स्थलमा एक्लै बस्ने व्यवस्था गरौं। स्वास्थ्य समस्या जटिल देखिएमा नजिकको स्वास्थ्य संस्था वा प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको टोल फ्री नम्बर 041590414 मा तुरुन्त खबर गरौं। सामाजिक विकास मन्त्रालय, प्रदेश नम्बर 2, जनकपुर धामद्वारा जनहितमा जारी सन्देश।
नमस्कार, म रामप्रसाद घिमिरे, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 को प्रदेश सचिव। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्दर्भलाई लिएर प्रदेश नम्बर 2 सरकारले नियमित रूपमा सञ्चालन गर्दै आएको मिडिया ब्रिफिङमा आज पनि म उपस्थित भएको छु। कोरोना भाइरस अर्थात् कोभिड-19 को रोकथाम, नियन्त्रणका तथा उपचारका लागि प्रदेश सरकारले चालेका प्रयत्नहरू तथा स्वास्थ्य र जनसरकारसँग सम्बन्धित विविध विषयहरू यसै नियमित मिडिया ब्रिफिङ मार्फत सार्वजनिक गर्दै आएका छौँ। हामीले गर्ने यो मिडिया ब्रिफिङ नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवासस्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क अर्थात् CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। कोरोना भाइरस सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि यस प्रदेशका विभिन्न स्थलमा क्वारेन्टाइन सञ्चालन गरिएको सर्वविदितै छ। कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि सञ्चालन गरिएका यस्ता क्वारेन्टाइनहरूको उचित व्यवस्थापन गर्न सक्यौँ भने मात्रै कोरोना सङ्क्रमण नियन्त्रणको कार्यले सार्थकता पाउन सक्दछ। तसर्थ आगामी दिनमा पनि आवश्यकता अनुरूप थप क्वारेन्टाइनहरू सञ्चालन गर्नुपर्ने सम्भावनालाई हामीले मनन गर्न जरुरी छ। त्यसैले अहिले सञ्चालित वा पछि निर्माण गरिने क्वारेन्टाइनहरूको उचित व्यवस्थापन वा मापदण्ड कार्यान्वयन गर्नु जरुरी छ। कतिपय स्थलमा सञ्चालित क्वारेन्टाइनहरूमा उचित प्रबन्धन नभएको भन्ने गुनासाहरू समेत आइरहेको सन्दर्भमा कोरोना भाइरस अर्थात् कोभिड-19 सम्बन्धी क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड 2076 अनुरूप क्वारेन्टाइनहरू सञ्चालन गर्न सम्बन्धित सबैलाई म आग्रह गर्दछु। कोरोना भाइरस अर्थात् कोभिड-19 सम्बन्धी क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड 2076 ले क्वारेन्टाइन निर्माण वा सञ्चालनको स्पष्ट मापदण्ड निर्देशन गरेको बेहोरा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। जसअनुरूप क्वारेन्टाइन सञ्चालन गर्दा सम्भव भएसम्म घना बस्तीबाट टाढै हुनुपर्ने व्यवस्था छ। त्यसैगरी सञ्चार, स्वास्थ्य, सडक, पानी, बिजुली व्यवस्था भएको हुनुपर्नेछ। सकेसम्म हरेक क्वारेन्टाइनमा 100 जना व्यक्ति राख्न सक्ने क्षमताको हुनुपर्नेछ र सम्भव हुँदा सरकारी भवन, संस्थान, सामुदायिक तथा सार्वजनिक संरचनाहरू, होस्टेल, होटल, तालिम केन्द्र र शैक्षिक संस्थाहरूमा क्वारेन्टाइन सञ्चालन गर्ने यदि यस्ता संरचनाहरू नभएमा खुला मैदानमा पाल वा अन्य अस्थायी पूर्वाधार तयार गरी क्वारेन्टाइन सञ्चालन गर्न सकिने व्यवस्था छ। गर्भवती, 10 वर्षसम्मका बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिहरूको हकमा अलग्गै क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने व्यवस्था छ। क्वारेन्टाइन सञ्चालनका लागि सङ्घ, प्रदेश र स्थानीय तहले समिति गठन गरी क्वारेन्टाइन स्थलको स्थापना, व्यवस्थापन र सञ्चालन गर्नुपर्ने व्यवस्था छ। जसअनुरूप सङ्घीय संसदका सदस्य, प्रदेश संसदका सदस्य र जिल्ला समन्वय समितिका प्रमुख सल्लाहकारहरू रहने व्यवस्था छ भने अनुगमन तथा सुपरीक्षण समितिमा सम्बन्धित पालिकाको प्रमुख, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू र स्वास्थ्य कार्यालयका प्रमुखहरू रहने व्यवस्था छ। त्यसैगरी क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन समितिमा सहायक प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका अधिकृत प्रतिनिधिहरू, जिल्ला अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट, नेपाल रेड क्रसको प्रतिनिधि, सम्बन्धित स्थानीय तहको वडा अध्यक्ष, सम्बन्धित डिभिजन सहरी विकास कार्यालयको अधिकृत प्रतिनिधि र स्वास्थ्य कार्यालयको अधिकृत प्रतिनिधि रहने व्यवस्था छ। कुनै पनि क्वारेन्टाइनमा खटिने स्वास्थ्य र सफाई टिमका लागि छुट्टै भवनको व्यवस्था गरिएको हुनुपर्ने व्यवस्था छ भने क्वारेन्टाइनमा रहेका व्यक्तिलाई उपलब्ध गराइने खाना तथा खाजा सुरक्षा निकायबाट व्यवस्थापन गरिने व्यवस्था छ। त्यसैगरी सम्बन्धित जिल्लामा कार्यरत नेपाल प्रहरीलाई निर्धारित दर रेट अनुसार खाजा खर्च उपलब्ध गराउनुपर्ने व्यवस्था छ। क्वारेन्टाइन सञ्चालनका लागि स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान विभाग र स्वास्थ्य कार्यालय जस्ता निकायहरू परिचालन हुनुपर्ने व्यवस्था छ। यी विषयहरू कुनै नयाँ विषय नभए तापनि मैले यहाँहरूलाई खालि स्मरणको लागि चाहिँ यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा ध्यान पुर्याउनु हुनुको लागि स्मरणको लागि मात्रै उल्लेख गरेको छु। क्वारेन्टाइन सञ्चालनको मापदण्डलाई अनुसरण गर्दै क्वारेन्टाइन निर्माण र सञ्चालन गर्न तथा अनुगमन तथा सुपरीक्षण समितिले नियमित रूपमा अनुगमन गर्नु गराउन हुन हार्दिक अनुरोध गर्दछु। यदि कुनै क्वारेन्टाइन मापदण्ड अनुरूप नभए त्यसलाई चाहिँ समयमै सुधार गर्न निर्देशन दिनुहुन समेत म हार्दिक अनुरोध गर्दछु। कोरोना सङ्क्रमण नियन्त्रणलाई लक्षित गरी गत चैत 10 गते नेपाल सरकारले लकडाउन घोषणा गरेसँगै सम्पूर्ण शैक्षिक गतिविधिहरू रोकिएको अवस्था छ। विद्यालय बन्द हुनुसँगै पूर्व निर्धारित शैक्षिक क्यालेन्डर अनुरूपका शैक्षिक गतिविधिहरू सञ्चालित हुन सकेका छैनन्। लाखौँ विद्यार्थीहरूले पढ्न पाउने अधिकारलाई आत्मसात गर्दै प्रदेश सरकारले बालबालिका र अभिभावकहरूमा सचेतनामूलक कार्यहरू, अनलाइन शिक्षण, मनोसामाजिक परामर्श लगायतका विभिन्न कार्यहरू अगाडि बढाएको छ, जसका लागि प्रदेश स्तरीय शिक्षा समूह गठन गरेर परिचालन गरिएको छ। त्यसैगरी प्रदेश स्तरीय शिक्षा कार्य समूह, जिल्ला स्तरीय शिक्षा कार्य समूहहरू समेत गठन गरेर तथ्याङ्क सङ्कलन र विश्लेषणको कार्य भइरहेको छ। अर्कोतर्फ प्रदेश र जिल्ला तथा स्थानीय तहमा कोभिड-19 प्रतिकार्य योजना निर्माण भइरहेका छन्। शिक्षक समूह गठन र अभिमुखीकरण कार्यालय पनि कार्यान्वयनमा ल्याइएको छ। वैकल्पिक सिकाइ वा स्थानीय रेडियोहरू मार्फत दूर शिक्षा प्रदान गर्ने कार्यालय पनि जोड दिएको छ। लकडाउन खुले पश्चात शिक्षा क्षेत्रमा गर्नुपर्ने कार्यहरूको पूर्व तयारी पनि हामीले गर्दै जानुपर्ने अवस्था छ। यो तथ्यलाई आत्मसात गर्दै एसई परीक्षा सञ्चालन सँगसँगै सम्पन्न भइसकेका अन्य परीक्षाहरूको नतिजा समेत प्रकाशन गर्नुपर्ने अवस्था छ। विद्यालयभित्र हात धुने पूर्वाधारको व्यवस्था, क्वारेन्टाइन सञ्चालन गरिएका विद्यालयहरूको निर्मलीकरण तथा सम्पूर्ण विद्यालयहरूको सरसफाई, विद्यार्थी, शिक्षक तथा अभिभावकहरूलाई मनोपरामर्श प्रदान जस्ता कार्यहरू गर्नका लागि हामीले अहिले योजना निर्माण गर्नुपर्ने अवस्था छ। यसका लागि प्रदेश सरकारले विभिन्न समिति र समूहहरू गठन गरी कार्य प्रारम्भ गरिसकेको बेहोरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। लकडाउन समाप्त भएपछि नियमित रूपमा विद्यालय सञ्चालन हुँदा विद्यालयको प्रवेशद्वारमा ज्वरो नाप्ने व्यवस्था, हात धुने पूर्वाधारको व्यवस्था, सङ्क्रमण रोग सम्बन्धी जानकारी प्रदान गर्ने सामग्रीहरूको व्यवस्था लगायतका कार्य गर्नका लागि प्रदेश सरकारले पूर्व तयारी गरिरहेको समेत यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी क्वारेन्टाइनमा रहेका विद्यालयहरूको 3 महिनासम्म हरेक दिन निर्मलीकरण गर्ने व्यवस्था यो प्रदेश सरकारले मिलाइसकेको व्यवस्था समेत बेहोरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म प्रदेश नम्बर 2 मा रहेका स्थानीय तह र स्वास्थ्य संस्थाहरूमा गरिएको आरडिटी सम्बन्धी विवरण प्रस्तुत गर्न चाहन्छु। पछिल्लो 24 घण्टामा आरडिटी परीक्षण नगरिएको भए तापनि हालसम्म सिराहा जिल्लामा 343 जना र बारा जिल्लामा 154 जनाको आरडिटी परीक्षण भइसकेको छ। पछिल्लो 24 घण्टामा सप्तरी जिल्लाको गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा 5 जनाको आरडिटी परीक्षण गरिएको छ। यो सँगै सप्तरी जिल्लामा कुल 1043 जनाको आरडिटी परीक्षण भइसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा धनुषा जिल्लाको प्रादेशिक अस्पताल जनकपुरमा 13 जना, छिरेश्वर नगरपालिकामा 1 जना, विदेह नगरपालिकामा 1 जना र हंसपुर कटपुल्ला नगरपालिकामा 2 जना गरी धनुषा जिल्लामा कुल 475 जनाको आरडिटी परीक्षण गरिएको छ। महोत्तरी जिल्लामा पछिल्लो 24 घण्टामा सोनमा गाउँपालिकामा 1 जना गरी कुल 174 जनाको आरडिटी परीक्षण गरिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा सर्लाही जिल्ला बरथवा नगरपालिकामा 4 जनाको आरडिटी परीक्षण गरिसकेपछि सर्लाही जिल्लामा कुल 156 जनाको आरडिटी परीक्षण भइसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा रौतहट जिल्लाको बौद्धीमाई नगरपालिकामा 5 जनाको आरडिटी परीक्षण गरेसँगै रौतहट जिल्लामा कुल 555 जनाको आरडिटी परीक्षण गरिएको छ। पर्सावत जिल्लामा पछिल्लो 24 घण्टामा नारायणी अस्पतालमा 4 जना र वीरगञ्ज महानगरपालिकामा 10 जना गरी हालसम्म कुल 2396 जनाको आरडिटी परीक्षण गरिएको छ। यस प्रदेश नम्बर 2 मा हालसम्म PCR परीक्षण मार्फत प्रमाणित भएका 11 जना कोरोना भाइरस अर्थात् कोभिड-19बाट सङ्क्रमित बिरामीहरू रहेका छन्। उनीहरूको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी सिराहाको महेन्द्र गिनाई अस्पतालमा 1 जना, बारा जिल्ला सिमरा स्थित अस्थायी विशेष कोरोना अस्पतालमा 7 जना र जनकपुर प्रादेशिक अस्पताल जनकपुरमा 11 जना गरी गजेन्द्र सिंह सगरमाथा अस्पताल सप्तरीमा 1 जना गरी कुल 20 जना कोभिड-19 आशंकित बिरामीहरूको आइसोलेसन कक्षामा उपचार भइरहेको छ। अब म यहाँहरूलाई यो प्रदेश अन्तर्गत रहेका क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी अपडेटहरू प्रस्तुत गर्न चाहन्छु। यो प्रदेशमा जम्मा 175वटा क्वारेन्टाइनमा 3988 बेड क्षमता रहेको छ, जहाँ अहिले 1287 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 4429 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा 31 जना हुनुहुन्छ, जहाँ आइसोलेसनको क्षमता 267 रहेको छ। उता PCR टेस्टतर्फ हेर्दा यो प्रदेशमा जम्मा 2510 स्वाब सङ्कलन गरिएकोमा 2292को नेगेटिभ परिणाम आएको छ भने 13 जनाको पोजिटिभ परिणाम आएको छ र नतिजा आउन बाँकी जम्मा 205 रहेको छ। त्यसैगरी आरडिटी परीक्षणतर्फ यो प्रदेशमा जम्मा 4996 जनाको आरडिटी परीक्षण गरिएकोमा 10 जनाको पोजिटिभ आएको छ भने बाँकी 4986 सबैको नेगेटिभ परिणाम आएको अवस्था छ। र अन्त्यमा यो प्रदेश नम्बर 2 सरकारले कोरोना भाइरस अर्थात् कोभिड-19 नियन्त्रणका लागि चालेका प्रयासहरूको सन्दर्भलाई आम जनसमुदाय समक्ष पुर्याउन सहयोग गर्नुहुने नेपाल टेलिभिजन अर्थात् एनटिभीको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क अर्थात् CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूलाई धन्यवाद दिँदै आजको यो मिडिया ब्रिफिङबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना।